स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यो डोलु मोलु गोलुसँग आज हामी चाहिँ भिडियो बनाउँदैछौँ।
चक्कोपन।
चोकोपान खाने हो, चोकोपान खाने हो। यसले यहाँ यसलाई हेरिरहेछ क्या, यसलाई हेरिरहेछ गोलु मोलुले। ल ल जा, thank you भनिदेऊ, thank you भनिदेऊ।
यत्रो सानो मान्छे पनि युट्युबमा उत्रेको, युट्युबमा उत्रेको।
खुसी भएको होइन, खुसी भएको। यो मेरो तर्फबाट तिमीलाई चक्लेट ल जाऊ। तिम्रो मम्मी कहाँ गई? अँ अँ खुसी भएको होइन, मक्क परेको होइन, मक्क परिरहेछ। मेरो छोरी पनि स्कुलबाट आइसकिन्। कपाल मेरो छोरीको कति लामो छ यी।
एकदम भाइरल भइन्छ कि भनेर त्यो मुख देखाउनु त लाजै लाग्छ कि, त्यही भएर।
यस्ता त छन् साथीहरू। पनि हाम्रो पसलमा आइरहेको छ नयाँ नयाँ पैसा, हेर्नुहोस्। राजा ज्ञानेन्द्रको लुटेरा। यसले पैसाको त मुखै देख्नु हुँदैन यार, लुटिहाल्छ। खै हेर, यस्तो पैसा आएको छ। यो पैसा चाहिँ काम छैन हौ, यो को ज्ञानेन्द्रकै हो, ज्ञानेन्द्रको पैसा होला।
हाम्रोतिर चाहिँ आज नेवार जातिको विवाह पनि परेको छ र यो चाहिँ नेवारी बाजा हो। निकै मधुर धुनसँग चाहिँ जन्ती जाँदैछन् साथीहरू बेहुली लिनलाई। हेर्नुहोस् त कति मजाको ड्रेस र बाजा।
खाजा बनाउँदैछु। खाजा के बनाउँदैछु हेर्नुहोला। ओट्स, प्याज र अन्डा, यो तिनटै मिलाएर बनाउँदैछु म रोटी। मैले चाहिँ स्वादको लागि पालक पनि हालेँ र ओट्स अनि प्याज, अन्डा अनि थोरै नुन, थोरै बेसार हालेर चाहिँ अब यो मिक्सरमा एकछिन भ्यार्र बनाइदियो। यसको पेस्ट पनि रेडी भयो साथीहरू। यो चाहिँ बनाएर पनि रेडी गरिसकेँ। मेरो बुढो चाहिँ खाँदै हुनुहुन्छ। कस्तो लाग्यो बुढो?
मिठो छ बुढी।
स्वादिष्ट। पनि दहीसँग ओट्सको परोठा खाँदैछन्। हेलो साथीहरू, यो चाहिँ हो अघिल्लो दिन। यहाँ हेर्नुहोस्, मेरो छोरा चाहिँ बिहान बिहान जार लिएर हिँड्दैछ। कहाँ जान लागेको अरे?
आज म साइकल बाइकसँग जान्छु घुम्न। तर बुम बुम।
अनि यो जार चाहिँ के गरेको त?
ए, यो मेरो यो मेरो घर हो।
अब लड्नुलाई निकै नै शरारती छ यो मेरो देवास साथीहरू। चकचके पनि छ धेरै।
म चकचक होइन, म गानु।
बिहान बिहान उठेर जाडोमा ज्याकेट पनि नलाइकन ज्ञानी छ, ज्ञानी कस्तो ज्ञानी।
ओ दर्शन दाजु तारेमा।
हाम्रो छोरा पनि इन्ट्री भइसकेको छ।
म पनि भ्लगमा इन्ट्री भइसक्यो नि।
यस, मेरो जेठी दिदीको छोरा चाहिँ बिहान बिहानै हामीलाई भेट्न
देवान दाई
ठिक छ, ठिक छ।
आइसकेको छ। छोराको यहाँ दादासँग मिलन हुँदैछ, चलिरहेछ यहाँ।
दाइसँग।
दाइको बच्चा हो, दाइको बच्चा हो, दाइको बच्चा, दाइको बच्चा हो,
दाइ 5520 रहेछ दाइ।
साथीहरू बिहानको 8 बजिसक्यो, 8:30 भइसक्यो।
दाइको बच्चा हो, दाइको बच्चा हो।
अब हामी खाजा बनाउन जाउँ, स्कुल पनि जानु पर्यो देवांशको।
म स्कुल नजाने, म स्कुल नजाने, म स्कुल नजाने, घरमा बस्ने।
किन नि त्यस्तो भन्छ मलाई? तर एकदम ज्ञानी छ नि साथीहरू, मेरो देवांश एकदम ज्ञानी छ, स्कुल जान्छ, जहिले पनि स्कुल जान्छु भन्छ।
नै नै, घरमा बस्ने, घरमा बस्ने।
मेरो छोरी चाहिँ आज निकै बिहानै उठेर आफ्नो होमवर्क सोमवर्क गरेर निकै मजाले गर्दैछिन्। ज्ञानी छोरी छिन्, मैले भनेको मान्छिन्। अनि हिजो होमवर्क सिधै थिएन,
प्रोजेक्ट हो।
प्रोजेक्ट थियो। अनि आज पढाइ हुँदैन कि प्रोग्राम छ भनेको त? अनि यो कहिले बुझाउने त फेरि?
आज।
ए ल ल ल गर, म खाजा बनाउँछु। मेरो दिदीको छोरा चाहिँ आएको छ, अब म उसलाई कफी बनाइदिन्छु अनि बच्चाहरूलाई खाजा बनाइदिन्छु साथीहरू, किनभने स्कुल जाने बेला हुन लाग्यो। अब यिनीहरूलाई पठाएपछि चाहिँ मलाई आनन्द हुन्छ। Special coffee.
लिजे कफी।
लड्यो भने चाहिँ तिनीहरूले घाइते बनाइदिन्छ।
ज्वरो आएर मर्न आँटे।
अनि छोरीलाई पनि ज्वरो आइरहेको थियो त।
त्यसलाई बिहानदेखि आएको, मलाई बेलुकादेखि आएको।
ए यो त भाइरल हो, सबैलाई सर्छ। हाम्रो घरमा सबजना पालै पालो बिरामी भयो।
हाम्रो पनि त्यस्तै त हुने होला।
सुप खानु, सुप धेरै
त्यही सुप ल्याएर आएको होइन, औषधि लिएर आएको।
बाफ पनि लिनु, एक हप्ता सुताइदिँदो रहेछ यो ज्वरोले। अनि देवास त्यसले त स्टार्ट गर्दैछ स्कुटी। अहिले ज्वरो भाइरल छ साथीहरू सबैलाई, हाम्रोतिर सबलाई, हाम्रो घरमा सबलाई भ्याएर गइसक्यो। अब छिमेकी दिदीहरूकोमा चाहिँ बिरामी हुनु भइरहेछ। देवास होइन, उहाँ जबरजस्ती स्कुटीमा चाबी हालेर के गर्दैछ टाइसन तैँले देखिस्?
म घुम्न जाने, घुम्न।
कहाँ घुम्न जान्छ? स्टार्ट भयो भने त सुइँ गइहाल्यो नि फेरि। यत्रो उमेरमा स्कुटी चलाएर दौडेर कहाँ ठुलो हुन्छ अहिले, तिमी सानै छौ।
होइन, म ठुलो भयो। मम्मी, ग्रिन कलरको गाडी
ऊ अब ग्रिन कलरको गाडी,
अब किन्ने पर्यो मम्मी, प्लिज किन्नु।
ल यसको डिमान्ड हरेक हुन्छ, कहिले आइफोन 16 प्रो म्याक्स, कहिले ग्रिन कलरको गाडी।
मम्मी, मलाई मम्मी मेरो आइफोन 16 को म्याक्स किन्नुहोस् न।
यसको डिमान्ड पुऱ्याउनु म सक्दिनँ साथीहरू। आइफोन 16 प्रो म्याक्स कहाँबाट किनिदिनु मम्मीले? पैसै छैन मम्मीसँग।
मम्मी, यो देख्नुहोस्।
हजुर ल जाऊ बाबा हामी भित्र।
स्कुल नजाने, स्कुल नजाने, म स्कुल नजाने, स्कुल नै जान, स्कुल नै जान,
कस्तो ज्ञानी हेर्नु न, स्कुल जाने भन्छ यो त। ल ल जाऊ जाऊँ जाऊँ जाऊँ।
स्कुल नै जान, स्कुल।
म चाहिँ हिजो मेसिनमा लुगा हालेको थिएँ, लुगा सुकाएकै छैन, अब सुकाउँछु। बिर्सेछु कि हिजो लुगा छ भने नै भुसुक्कै बिर्सेछु साथीहरू, अब चाहिँ सुकाउँछु। कौसीमा लुगा सुकाउन आएको म चाहिँ लुगा पनि सबै हालिसकेँ। यसरी टन्नै थियो आज तल लुगा सुकाउनलाई चाहिँ ठाउँै थिएन। हिजोको लुगाहरू मैले ढिला हालेको थिएँ, त्यही भएर सुकेको थिएन साथीहरू। अनि यहाँ आएर सुकाउँदैछु। आज निकै दिनपछि म कौसीमा आएँ र कौसीमा आउँदाखेरि यहाँ हाम्रो काका ससुराले रोप्नु भएको कति राम्रो आएको छ लसुनहरू, हेर्नुहोस् त। यसरी कौसी खेती भनिन्छ यसलाई चाहिँ। मजाले यो माछाको टोकरी हो र माछाको टोकरीमा चाहिँ लसुनहरू कति राम्ररी आएको छ, यस्तो छ। र बाँकी यहाँको दृश्यहरू चाहिँ यस्तो छ। बिहान घाम लागेको छ, पर पर जङ्गलमा चाहिँ तुवालोले धुम्म देखिएको छ। यसरी यस्तो छ यहाँको मौसम। आकाशमा प्लेन उडिरहेछ, यति ठुलो साउन्ड। यहाँ बारीमा पनि हाम्रो गाउँको काकाहरू पर्छ, उहाँहरूले खेती गर्नुभएको छ। यहाँ मैले अस्तिनाको ब्लगमा पनि देखाएको थिएँ, यहाँ चाहिँ सिजन अनुसारको तरकारीहरू लाउनुहुन्छ, निकै मिठो र स्वादिष्ट हुन्छ। किनभने यहाँ त्यो के भन्छ विषालु औषधिहरू हालेको हुँदैन, सिर्फ मलहरू मात्रै हालेर बनाइएको हुन्छ साथीहरू। कागतीको बोट, यो चाहिँ कौसीबाट देखिने दृश्य हो। मेरोमा चाहिँ बाल्टिन पनि हातमा छ सँगसँगै। र अब तल जाऊँ, बच्चाहरू स्कुल जाने बेला भयो। मैले चाहिँ खाजा बनाएर खुवाउनु पर्नेछ, बनाउँदै थिएँ। सानो ग्यास बनाएर माथि आएको लुगा सुकाउन अब जाने हो। हस्त साथीहरू, आजको ब्लग चाहिँ म यहीँ इन्ड गर्दछु र फेरि नयाँ भिडियोमा भेट्ने बाचा राख्दै हजुरहरूले पनि लाइक, कमेन्ट अनि सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई बिदा हुन्छु। धन्यवाद।